भन्नुपर्दाखेरि हामीले यो एन्फाको सेड्युल अनुसार 6 महिनाको छ, अहिले हामीले 6-7 महिनाको लागि नै गरेका छौँ। उहाँहरूलाई 8 महिनासम्म पनि जान सक्ने भन्ने हिसाबले गरेका छौँ। यो भोलि अब बिचमा डिस्टर्बेन्स भएर फेरि लम्बे पनि के गर्ने, क्लबले मात्र आर्थिक भार सम्झन थाम्न सक्ने अवस्था होइन। भोलि सर्ट भए पनि त्यही अनुसार गर्ने भनेर हामी त्यस्तो किसिमले सम्झौता गरेका छौँ। उहाँहरू चाहिँ राजी हुनुभएको छ। एनी how उहाँहरूलाई पनि खेलेरै बस्नु छ। एनआरटीलाई पनि भनौँ न, फुटबलको लागि फुटबल त हुनैपर्ने हो। त्यही भएर यो परिस्थितिमा कसरी भोलि के हुन्छ, नेचर च्यालेन्जिङ आउन सक्छ, त्यो सँगसँगै हामी जान्छौँ, ताकि खेलाडीलाई पनि हामी मर्कामा पार्दैनौँ, क्लब पनि मर्कामा नपरोस्, एन्फाले पनि हेरिदियोस्। हामी त्यो सबै हामी बसेर गर्दैछौँ। अहिले माथि आउनुको लागि गाह्रो भइरहेछ, किनभने हाम्रो जुन खेलाडीहरू थियो सबै यत्रतत्र छरिसकेका थिए। तर बीबाट माथि आउनको लागि हामी पहिलो साल नै बी प्रतियोगितामा हामी पहिलो सालमा नै हामी एमा ल्यायौँ र एमा ल्याएर पनि हामीले उत्कृष्ट प्रदर्शन गरेका थियौँ। र त्यसपछि पोहोर अस्तिको सालकोमा पनि हामीले राम्रो नै गरेका थियौँ। जबसम्म कि हामीले 4वटा म्याच बाँकी हुँदासम्म हाम्रो पोजिसन राम्रै थियो। हामी शीर्ष 6 भित्र पस्ने हाम्रो ठुलो सम्भावना थियो, तर खेल भनेको सधैँ एकै लयमा नजाने रहेछ।
र अहिले जुन हाम्रो एनआरटी क्लबले चाहिँ अहिले चाहिँ हाम्रो जुन विदेशी प्लेयरलाई चाहिँ हामीले आज अनुबन्धन गरेछौँ, त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ। किनभने हालसालको एनएसएलको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ अहिलेसम्म विदेशी प्लेयरमा यो दुईवटा प्लेयर चाहिँ हामीले उत्कृष्ट देखेका छौँ। हेर्दैछौँ भोलि एनआरटीमा अब त्यो उत्कृष्ट खेल्छ कि खेल्दैन त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई विश्वास छ त्यो राम्रो खेल्छ र यसपालिको शहीद स्मारक लिगमा चाहिँ हामीले लास्ट इयरको भन्दा पनि राम्रो चाहिँ पर्फर्मेन्स दिन्छु भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
र लिगमा एउटा रौनक ल्याउने काम आज सुरुवात गर्नुभएको छ। नेपाल सुपर लिगको चर्चित खेलाडीहरूलाई आज उहाँहरूले अनुबन्धित गर्ने जुन काम गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र नेपाल एसियाको छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। यो समयलाई सदुपयोग गर्नुपर्ने कारणले गर्दाखेरि हामीले म पसलको प्रतियोगिता, त्यस्तै राष्ट्रिय लिग र शहीद स्मारक लिगलाई चाहिँ एउटा प्यारलली लाने हिसाबले हामीले चाहिँ यो टाइसिट बनाएको छौँ। र विशेष गरिकन म क्लबका साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि हामीले फुटबल खेलाउनको लागि जुन किसिमको उत्साह तपाईँहरूले देखाउनु भयो, त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घको अध्यक्षको हैसियतले धन्यवाद पनि दिन चाहन्छु। क्लबहरूले अन्डर 14, अन्डर 16 र अन्डर 18 को टिम आफ्नै हुने, त्यस्तै रिजर्भ टिम पनि आफ्नै हुने किसिमले चाहिँ अहिले चाहिँ क्लबहरू पनि तयारी अवस्थामा भएको छ। र त्यसको लागि हामीले नेपाल सरकारसँग पनि करिब 4 वर्षको लागि विशेष सहयोग गर्नुपर्छ भनेर हामीले सरकारसँग माग गरेको थियौँ। र नेपाल सरकारले हामीले माग गरेको जति विविध कारणले दिन नसके पनि नेपालको लिगलाई, नेपालको फुटबलको संरचनालाई स्थानीयदेखि लिएर केन्द्रसम्म त्यसलाई व्यवस्थित गर्नको लागि करिब 3 करोड 99 लाख रुपियाँ अहिले जुन सरकारले छुट्याएको छ।